लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङको देउखुरी तोकिए पनि प्रदेश प्रमुखको कार्यालय अझै बुटवलमै रहेकाले कार्यालय देउखुरीमै सार्न माग गरिएको छ। प्रदेशका अधिकांश मन्त्रालय देउखुरीमा केन्द्रित भइसके पनि प्रदेश प्रमुखको कार्यालय बुटवलमै हुँदा शपथग्रहण लगायत संवैधानिक तथा औपचारिक कामका लागि मन्त्री र अधिकारीहरू बुटवल जानुपर्ने बाध्यता रहेको स्थानीयको गुनासो छ। देउखुरीका नागरिक अगुवा तथा स्थानीयले दुई स्थानमा सरकारी संरचना राख्दा यातायात, सुरक्षा, कर्मचारी व्यवस्थापन र पूर्वाधारमा दोहोरो खर्च बढेको बताएका छन्। राजधानी घोषणालाई व्यवहारमै कार्यान्वयन गर्न प्रदेश प्रमुखको कार्यालय पनि तत्काल देउखुरी स्थानान्तरण गर्नुपर्ने उनीहरूको माग छ। दाङ देउखुरीको गढवा गाउँपालिका 3 मा रहेको गोबरडिहा आयुर्वेद औषधालय जिल्लामै सर्वोत्कृष्ट घोषित भएको छ। आर्थिक वर्ष 2082/083 मा दाङ जिल्लाका स्थानीय तह अन्तर्गत रहेका सम्पूर्ण आयुर्वेद औषधालयबाट सम्पादित समग्र क्रियाकलापहरूको मूल्याङ्कनका आधारमा गोबरडिहा आयुर्वेद औषधालयले सर्वोत्कृष्ट स्थान हासिल गरेको हो। राप्ती आयुर्वेद चिकित्सालय तुलसीपुर दाङले प्रदान गरेको सम्मान पत्रमा गोबरडिहा आयुर्वेद औषधालयले उत्कृष्ट कार्य सम्पादन गरेको उल्लेख गर्दै सम्मान गरिएको छ। औषधालयलाई आगामी दिनमा अझ प्रभावकारी एवं गुणस्तरीय आयुर्वेद स्वास्थ्य सेवा प्रदान गर्न महत्वपूर्ण योगदानको अपेक्षासहित सम्मान गरिएको हो। उत्कृष्ट स्थान हासिल गरेसँगै गोबरडिहा आयुर्वेद औषधालयले गढवा गाउँपालिकाको स्वास्थ्य क्षेत्रमा आयुर्वेद सेवाको प्रभावकारिता र गुणस्तर अभिवृद्धिमा गरेको योगदानलाई समेत उजागर गरेको छ। गोबरडिहा औषधालयका प्रमुख डा. शङ्करनाथ योगीले आगामी दिनमा पनि नागरिकलाई सहज, प्रभावकारी र गुणस्तरीय आयुर्वेद स्वास्थ्य सेवा प्रदान गर्ने प्रतिबद्धता जनाउनुभयो। दाङमा कृषि, पशुपालन, पर्यटन तथा उद्योग क्षेत्रमा लगानीको सम्भावना रहे पनि अस्थिर सरकारी नीति, कमजोर पूर्वाधार र लगानी सुरक्षाको अभावले उद्योगी व्यवसायीको मनोबल कमजोर हुँदै गएको निजी क्षेत्रले जनाएको छ। दाङ जिल्ला उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष नरेश कुमार श्रेष्ठका अनुसार जिल्लामा कृषि, पशुपालन, पर्यटन, सिमेन्ट, ह्याचरी, दाना तथा दुग्ध प्रशोधन लगायत क्षेत्रमा सम्भावना भए पनि अपेक्षित लगानी हुन सकेको छैन। उनले सरकार परिवर्तनसँगै नीति, नियम र करका दर परिवर्तन हुने प्रवृत्तिले लगानी वातावरण प्रभावित भएको बताए। श्रेष्ठले उद्योगी व्यवसायीमाथि हुने आक्रमण र असुरक्षाले निजी क्षेत्रलाई थप निरुत्साहित बनाएको भन्दै राज्यले लगानी सुरक्षा, स्पष्ट दीर्घकालीन नीति, सहुलियत ऋण, कर छुट तथा पूर्वाधारको व्यवस्था गर्नुपर्नेमा जोड दिए। उनका अनुसार दाङमा नियमित हवाई सेवा, सहज सडक, पर्यटन पूर्वाधार र औद्योगिक क्षेत्रको अभाव प्रमुख समस्या हुन्। घोराहीमा प्रस्तावित औद्योगिक क्षेत्र निर्माण तथा नापतौल कार्यालय स्थापनाका लागि संघले पहल गरिरहेको भए पनि अपेक्षित प्रगति हुन सकेको छैन। श्रेष्ठले लगानी भित्र्याउन तीनै तहका सरकारले वातावरण निर्माण गर्नुपर्ने र निजी क्षेत्रसँग सहकार्य गर्नुपर्ने बताए। व्यवसायमा प्रवेश गर्नु अघि स्पष्ट योजना र दीर्घकालीन दृष्टिकोण बनाउन नयाँ उद्यमीलाई आग्रह गर्दै उनले उद्योग व्यवसाय फस्टाए मात्र रोजगारी र जिल्लाको आर्थिक गतिविधि बढ्ने बताए। एनसेलले बुधबार बिहान रसुवा जिल्लामा अचानक आएको भीषण बाढीबाट प्रभावित क्षेत्रहरूमा 3 दिनका लागि भोइस र डेटा सेवा निशुल्क उपलब्ध गराउने जनाएको छ। त्यसबाहेक प्रभावित क्षेत्रका सर्वसाधारणलाई 3 दिन समयावधि रहेको 100 वटा एसएमएस पनि निशुल्क उपलब्ध गराउने बताएको छ। यसले बाढी प्रभावित क्षेत्रका बासिन्दा तथा त्यहाँ रहेका सर्वसाधारणलाई एक आपसमा सहज रूपमा सम्पर्कमा रहन मद्दत पुग्ने अपेक्षा गरिएको छ। संचार सेवा निरन्तरता राख्नु महत्वपूर्ण हुने भएकाले एनसेलको यो पहलले प्रभावितहरूलाई परिवार तथा उद्धार टोलीसँग जोडिन सहज हुने अपेक्षा गरिएको छ। एनसेलले विगतदेखि नै विपदका बेला सक्रिय भूमिका खेलिरहेको र आपतकालीन खोज, उद्धार तथा राहत वितरणका काममा सहयोग पुर्याउँदै आएको उल्लेख गर्दै कम्पनीले यो निर्णय आपतकालीन अवस्थामा संचार सेवा सुनिश्चित गर्नका लागि गरिएको बताएको छ। मानसरोवर र लाङटाङ क्षेत्रमा गएका 394 जना पर्यटक सम्पर्कविहीन भएका छन्।
पर्यटन विभागका सूचना अधिकारी सुरज घिमिरेले पर्यटकहरू के अवस्थामा छन् भनेर थाहा पाउन नसकिएको बताए। मानसरोवर र लाङटाङतिर गएको पर्यटकको रेकर्डेड संख्या 394 जना हो, जसमध्ये 291 जना विदेशी र 96 जना नेपाली हुन्। सूचना अधिकारी घिमिरेले भने, उहाँहरू विभिन्न गन्तव्यमा हुनुहुन्छ होला। फोन नलागेको कारण सम्पर्कमा नभएको अवस्था हो। बाढी आएको बेला उनीहरू कहाँ थिए भनेर जानकारी पाउन नसकिएको उनले बताए। स्याफ्रुबेसीमा रहेका पर्यटक प्रहरी भने सबै सकुशल रहेको विभागले जनाएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले रसुवामा आएको बाढीका कारण नारायणी नदीको बहाव बढ्न सक्ने भन्दै नवलपरासी पश्चिमको सुस्ता लगायत तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। मुख्यमन्त्री आचार्यले सुरक्षा निकाय तथा सम्बन्धित प्रमुख जिल्ला अधिकारीसँग नियमित सम्पर्क गरी अवस्थाबारे जानकारी लिइरहेका छन्। सम्भावित जोखिमयुक्त बस्तीका नागरिकलाई सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने अवस्था आए तत्काल उद्धारको तयारी गर्न स्थानीय प्रशासन र सुरक्षा निकायलाई निर्देशन दिइएको छ। मौसम तथा नदीको बहावका कारण रोल्पाका केही क्षेत्रमा समेत जोखिम हुन सक्ने भएकाले त्यहाँ पनि सतर्कता अपनाउन आग्रह गरिएको छ। मुख्यमन्त्रीले नदी तथा खोलाको बहाव बढेको अवस्थामा किनारमा नजान र प्रशासन तथा सुरक्षा निकायका सूचना पालना गर्न नागरिकलाई अपील गरेका छन्। प्रदेश सरकारले विपद जोखिम न्यूनीकरण, उद्धार तथा राहतका लागि आवश्यक समन्वय र तयारी गरिरहेको जनाएको छ। मिति 2083 साल भदौ 9 गते नेपाल नेत्र ज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज अन्तर्गत सञ्चालित छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जको प्राविधिक सहयोग, रुइत फाउन्डेसन काठमाडौँको आर्थिक सहयोग र शिवराज नगरपालिकाको आयोजना तथा स्थानीय व्यवस्थापनमा शिवराज नगरपालिका वडा नम्बर 2 श्री बाल शिक्षा माध्यमिक विद्यालय कपिलवस्तुमा निशुल्क आँखा जाँच कार्यक्रम सम्पन्न भएको छ। 564 जनाको आँखा जाँच गरिएको थियो र जसमध्ये 8 पुरुष, 8 महिला, 0 जनामा मोतीबिन्दु देखिएको र उक्त छनौट गरिएका मोतीबिन्दुका बिरामीहरूलाई छन्द कालेबाबु नारायणी आँखा अस्पताल बहादुरगञ्जमा निशुल्क शल्यक्रियाको लागि रिफर गरिएको नेत्र सहायक मुना शर्माले जानकारी दिनुभयो। साथै 30 जना विद्यार्थीहरूमा दृष्टि दोषको समस्याका कारण थप उपचारका लागि अस्पतालमा रिफर गरियो। दाङको बङ्गलाचुली गाउँपालिकामा कर्मचारीको नियमित बैठक सम्पन्न भएको छ। बुधबार गाउँपालिकाको सभाहलमा बसेको बैठकमा सेवा प्रवाह प्रभावकारी बनाउने, दैनिक कार्य सम्पादन सुधार गर्ने र चालु आर्थिक वर्षका योजना समयमै सम्पन्न गर्ने विषयमा छलफल भएको हो। प्रमुख प्रशासकीय अधिकृत चन्द्रकान्त पौडेलले नागरिकलाई छिटोछरितो र प्रभावकारी सेवा दिन कर्मचारी जिम्मेवार हुनुपर्ने बताउँदै चालु आर्थिक वर्षका योजना तोकिएको समयमै सम्पन्न गर्न निर्देशन दिनुभयो। उहाँले साउन 1 गतेदेखि कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन अनलाइन प्रणाली मार्फत हुने जानकारी दिँदै योजना सम्पन्न भएको 30 दिनभित्र आवश्यक कागजात सम्बन्धित कर्मचारीले आफ्नै आइडीबाट अपलोड गर्नुपर्ने बताउनुभयो। बैठकमा डिजिटल हाजिरी प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन गर्ने, हाजिरी छुटेमा तलब कट्टी हुने व्यवस्था तथा योजना अन्तिम समयमा मात्र सञ्चालन गर्ने प्रवृत्ति अन्त्य गर्ने विषयमा पनि जोड दिइयो। शाखा प्रमुख तथा कर्मचारीहरूले हालसम्मको प्रगति, सेवा प्रवाहका समस्या र चुनौतीबारे जानकारी गराउँदै समाधानका उपायबारे सुझाव आदान प्रदान गरेका थिए। बैठकले समयमै योजना सम्पन्न गरी बेरुजु न्यूनीकरण तथा गाउँपालिकाको समग्र कार्यसम्पादन सुधारमा जोड दिएको छ। दाङमा कोटा अनुसार मनकामना ग्यासका सिलिन्डर आपूर्ति हुन नसक्दा उपभोक्ताले समस्या भोग्नु परेको भन्दै नेपाल पत्रकार महासंघका केन्द्रीय सचिव तथा घोराही बनाऊ अभियानका संयोजक सबिन प्रियासनले ग्यास विक्रेतासँग छलफल गर्नुभएको छ। छलफलमा ग्यास विक्रेता समितिका अध्यक्ष तथा मनकामना ग्यासका विक्रेता सन्तोष श्रेष्ठले नेपाल आयल निगमबाट कोटा अनुसार पर्याप्त बुलेट उपलब्ध नहुँदा आपूर्ति प्रभावित भएको बताउनुभयो। माग अनुसार ग्यास नआउँदा विक्रेतालाई समेत उपभोक्ताको चाप व्यवस्थापन गर्न कठिन भएको उहाँको भनाइ थियो।
प्रियासनले ग्यास अभाव समाधानका लागि आयल निगम, ग्यास उद्योग र स्थानीय तहलगायत सम्बन्धित निकायसँग समन्वय तथा पहल गर्ने बताउनुभयो। उहाँले उपलब्ध ग्यास पारदर्शी र व्यवस्थित रूपमा वितरण गर्न तथा उपभोक्तासँग संयमित व्यवहार गर्न विक्रेतालाई आग्रह गर्नुभयो। ग्यास अत्यावश्यक वस्तु भएकाले आपूर्ति समस्या तत्काल समाधान गरी दाङमा नियमित र सहज वितरणको व्यवस्था गर्नुपर्ने उहाँले जोड दिनुभयो।